मध्यान्तर जंगलको मध्यभागमा आइपुगेपछि कसरी कसरी म झस्किएको छु । मसँग डोरी छ, जंगलमा रुखहरु छन्। अब मैले कुनै न कुनै रुखमा झुन्डिएर मर्नुपर्नेछ । हुन त मसँग किताब पनि छ, चक्कु पनि छ, बाउ - आमा र छोराछोरीसँग हाँसेर खिचेको सुन्दर फोटो पनि छ। मसँग टर्चलाईट पनि छ, सलाई पनि छ। जिवनलाई चाहिने प्रशस्त उज्यालो भएर पनि कसरी म यो घोर अन्धकारमा आइपुगें ? बिहान उठेर कतै गएपनि, राती उठेर कतै गएपनि घरमैं आइपुग्ने मान्छे कसरी जंगलमा आइपुगें ? अब मलाई विषालु सर्पहरुले डसेर मार्नेछ, जंगली जनावरहरुले आक्रमण गरेर मार्नेछ। कसैगरी बाँचेछु भने मलाई मेरै जिन्दगीले किचेर मार्नेछ । उसो त मेरो झोलामा विष पनि छ, पेस्तोल पनि छ, विभिन्न धर्मग्रन्थ र राजनीतिक घोषणापत्र पनि छ। मलाई डर लाग्न थालेको छ। के म कसैको हत्या त गर्न लागिरहेको छैन ? के म आत्महत्या त गर्न लागिरहेको छैन ? जंगलको मध्यभागमा आइपुगेपछि कसरी कसरी म झस्किएको छु । जिवनको मध्यभागमा आइपुगेपछि कसरी कसरी म झस्किएको छु ।